हेलो नानी बाबुहरू नमस्कार।
नमस्ते।
आज पनि हामी यो परिकार खानु लागेको छौँ। आज भनेको हाम्रो विशेष ढेँडो नेपाली खाना होइन, ढेँडो नेपाली खाना, तिउन सिस्नो अनि कुखुराको खुट्टा अनि टाउको पनि म जस्तै छ टाउको, अनि के कस्तो हुन्छ सबै जति पनि डल्ले खोर्सानी, यो पनि नेपाली नै हो, विदेशमा फल्दैन होला सायद, फलाउँछ अहिले चाहिँ होइन।
ढेँडो खुट्टा टाउको डल्ले खोर्सानीसँग फल्छ।
अनि जति पनि हाम्रो च्यानललाई हेर्नुहुने, भिडियो हेर्नुहुने नानी बाबुहरूलाई धेरै धेरै धन्यवाद।
भिडियो
के कस्तो हुन्छ,
लाइक सेयर सब्सक्राइब हानिदिनु होला।
राम्रो भयो भने लाइक हानिदिनु होला, सब्सक्राइब गरिदिनु होला, नराम्रो भए पनि कमेन्ट गरिदिनु होला होइन, अम्लाइदिनु होला।
हालिदिनु होला।
फेरि फेरि पनि हामी आउनेवाला छौँ आज दिनकै।
दिनकै।
अनि आजलाई कस्तो छ सबैलाई नमस्ते।
हस् नमस्ते लाग्यो है त।
चल सुरु हो जा।
अब हामी सुरु।
सिस्नो वाउ कान्छी।
कस्तो होला त है सिस्नो र ढिँडो आज खाँदैछौँ।
दामी हो त नि।
अझै त सबैमा प्रेसर बनेर छ। टिस्यु पेपर ल्याउनु भयो पनि सेरङ
है।
यस्तो कागज
ल
त्यो पर्ला नि।
धेरै पिरो भएछ।
आमामा दिदी, यसमा त खोर्सानी त कम छैन नि खुट्टानी।
भान्से चेन भएको आज।
कुसेकोमा यहाँ कस्तो भइरहेछ।
पिरो सबै पिरो, भान्सै पिरो परेछ, पिरो हुन्छ आज।
यहाँ मेरो भदैनी चाहिँ खोर्सानी एकदम लोभ गर्छ क्या, त्यही
अनि पिरो
खोर्सानीको
भएर
लाग्यो।
राजा।
आज हामीलाई साह्रो पाऱ्यो होइन। आइन्दा यस्तो नगर्नु होला,
नानी र मलाई चाहिँ साह्रो पार्नुभयो खोर्सानीले।
Thank you. हस् सरी।
खोर्सानी प्रेसर नखानु है।
धेरै पिरो छ।
डल्ले खोर्सानी त यसमा।
पानीको सट्टा जिउ खाने बानी छ, धेरै खानु सकिँदैन खाना।
सिस्नोसँग साह्रै मिठो त। कागती पो देऊ भनेको त।
कसलाई भनेको थियो? क्यामेरालाई दिएन नि क्यामेराले। कागज नि कागती नै भइसकेछ नि त।
लिएकै त्यस्तो।
त्यति मात्रै काट्नु लागेको छु।
झाडा पखाला लाग्ला है साथी।
के नि?
कसले खान्छ त हौ?
मलाई एउटा सानो
सानो खाने रे अनि त्यति मात्रै काट्नु आँटेको अरे, के भन्नु
दिदी खान्छ नि त।
ल गयो ल साथीलाई सानो।
पैसा
खुट्टा नचाने।
नचाहनु मिठो भए मैले पकाएको नि त साथी हो।
तर पिरो धेरै, मिठो चाहिँ मिठो तर पिरो धेरै बढी, पिरो बढी होला।
पिरो भएर पनि मिठो भएको होला हौ, धेरै पिरो भएर पनि धेरै मिठो भएको होला।
के लगाइदिनुपर्छ भनिहाल्नु।
कविता को नि त
चम्चले है चटनी खाए।
साह्रै मिठो भयो त हौ।
ढिँडो झन्डै सिलाउँदा सिलाउनु आँटिहालेछ दिदी। ढिँडो तातो तातो मिठो हुन्छ नि त अलि ढिँडो,
दामी भयो त।
पन्जा पनि मजाले पाकेको होइन,
त्यो चिरेको छ नि त मजाले।
मिठो भयो। कागती फेभरेट मेरो, के गर्नु, कागतीको बोटमै जाने बेला भयो म चाहिँ।
ढिँडो र सिस्नो मिल्दो रहेछ त है, मजाले
धेरै सिस्नो मिल्छ नि, त्यही भएर त मैले सिस्नो त्यो अलिकति भएरै ढेँडो भनेको नि, न त हिजो पनि ढेँडो खाएको होइन,
चिप्लिँदो रहेछ।
खाएको थिएन र होइन हुँदैन।
खाएको पहिले।
खासै त्यति विचार गरेको थिएन।
कति मिठो भयो सिस्नो छ। सिस्नो त कागती मिठो हुन्छ।
मिठो हुन्छ, मान्छेले सिस्नोमा हालेर खान्छ त कागती। त्यो भएर अमिलो पनि हालेको कस्तो
गजब भयो।
अमिलो पनि मिठो हुँदो रहेछ।
के खाने तपाईँ? खुट्टा खाने कविता? दामी भयो त हौ। दामी भयो।
सिस्नो त खतरा भएन,
दामी भयो
तर म चाहिँ धेरै खान
चिप्ल्यो है।
नेपाली खाना सिस्नो र ढिँडो।
सक्दिनँ क्या, म त पुग्यो, म धेरै खान सक्दिनँ।
तिमी त म बढी खान्छु।
तर खाँदा खाँदै अगाडि ढिँडो धेर भयो दिदी, ढिँडो धेर भएछ
त्यस्तो कति राम्रो त नि, म चाहिँ त्यस्तो खाँदैन।
ठिकै भयो,
मलाई चाहिँ।
खानु बिस्तारै।
मिठो चाहिँ मिठो।
दामी भयो त। के खाने नि?
सिस्नो खानु
भयो, पुग्छ।
चिप्लियो त। त्यति खानुपर्छ। साथीहरूले रिसाउँछ, साथीहरूले रिसाउँछ क्या।
यो त पच्छ पच्दैन नि।
पच्छ। सिस्नो खानु, यस्तो चिप्लाएको त खानु नि। पपिता भात पनि खाने र
ढिँडो चाहिँ धेरै भयो, भात चाहिँ खानु पछाडि अलिक
ढिँडो धेर त खाइहाल्नु, त्यति खानु अलि।
ढिँडो चाहिँ खाइनसक्ने भयो, धेर त म त खानु नसक्ने भयो।
ए म त हो त्यति दिएको हुन्थ्यो नि, अलि मासु पनि
भन्दा हुन्थ्यो, अलिकति सबैलाई खाँदा ठिक्क हुन्थ्यो।
याद भएन नि त, याद भएन नि त।
दिदीले चाहिँ खानु सक्दैन रहेछ, दिदीलाई बढी हालेको, मलाई अलिक थोरै हालेको।
हो, म त खान्छु।
म सक्दिनँ होला भनेर यो नि सक्नु गाह्रो भयो। ढिँडो अरिलो भएर होला, जाँदा जाँदै भुँडीमा खाना खाएँ। अगाइ गयो त।
कुखुराको खुट्टा त
माफ गर्नु होला नानी बाबुहरू, मलाई यो खाना धेरै भएर खाइसकिनँ, किनभने एक बोतल डिउ सक्नु आँट्यो होइन, त्यही भएर त्यो ग्यासले भर्यो क्या भुँडी।
फुल्ले भुँडी ग्यास के अरे चिसोले डिउले गर्दा
भुँडी फुल्यो, म खान सकिनँ, क्षमा गर्नुहोला। दायाँ बायाँकोहरूले सकेपछि धन्यवाद दिनु होला। हेर्नु दर्शक नानी बाबुहरूले नराम्रो लागेमा नराम्रैको शब्दहरू औँलाइदिनु होला, राम्रो माने हाम्रो युट्युब च्यानल हेरिदिनु होला। सबैजनाले लाइक कमेन्ट ठोकिदिनु होला होइन, ढ्यास ढ्यास गरेर।
डेम्नी मजाले पाकेछ हौ टाउको पनि। भात खानु,
खाइ सिधायो त, ढिँडो खान सक्दिनँ भन्दै।
भात खानु। अब अर्को पालि चाहिँ कुखुराको झोलसँग आउँछु है साथीहरू। कुखुराको झोलसँग खानु मन लागिरहेको छ।
भयो,
कुखुराको अब अन्तखेरि हामी
भात नखाने,
बन्द गरौँ, बन्द गरौँ।
कुखुराको झोल लिएर आउँदैछौँ। त्यति बेलासम्म हाम्रो भिडियोलाई चाहिँ पर्खेर आशा गरेर बसिदिनु होला सबैजना।
भात खानु नखाने। बाई बाई साथी।
Bye bye.
यस्तो नि।